नमस्ते सबैजनालाई, के छ खबर? सन्चै हुनुहुन्छ होला। हामी चाहिँ भर्खर उठ्यो है, भर्खर उठ्यो। आज छुट्टीको दिन, तातो पानी खान लागेको। छुट्टीको दिन चाहिँ हामी ढिलो उठ्छौँ, ढिलो भन्नाले 9:30 बजिसकेको छ। अब छिटो छिटो खानासाना पकाएर आनन्दले बस्नु छ। खानामा चाहिँ आज म के पकाउँ भनेर फ्रिजमा हेर्दैछु। तरकारीमा च्याउ पकाउँछु, अचारमा करेलाको अचार बनाउँछु, अनि त्यसपछि त्यति। अनि रायोको साग पनि पकाउँछु। यस, रायोको साग पनि पकाउँछु। करेलाको अचार कसरी बनाउने त भन्ने कुरा पनि हजुरहरूलाई म देखाउँछु। गाइस, मेरो भोलिदेखि काम पक्का आउँछ। मलाई त 2 दिनको छुट्टी नि, आँखा झिमिक छुट्टी गायब। भोलिको काम सम्झेर अल्छी लागेर आयो अहिले।
भोलि काम छ भने अझै दिनभरि आज म इन्जोय गर्न पाउँछु भन। भोलिको काम सोच्ने होइन, आजको सुखसँग रमाउने हो मान्छे।
Very positive person. म चाहिँ कालो दाल बनाउँदैछु। रमनलाई कालो दाल मनपर्छ क्या, अनि घिउमा जिम्बु झानेर ट्याक्क। ए त्यसो भए म फर्सीको मुन्टा अनि त्यो जिउ सन्चे चाहिँ आलु तामा। तपाईँले आफ्नो अनुहार हेर्नु भएको छ? बट्टरी द बट्टरी the इस्कुसको जरा अदुवा जस्तो भइसक्नुभयो।
आफ्नै श्रीमानलाई तपाईँ
आफ्नै श्रीमतीको अगाडि फोन गरेर पराई स्त्रीलाई जिउ सन्चेका जिउ सन्चे भन्नेलाई म जिउ जिउ गर्नु भन्नुहोस्। अदुवा के छ त्यसको जिउमा? त्यसको जिउमा के छ भनेर भनिराख्नु पर्छ। तेरीमा सिस्नुको मुन्टा।
त्यसको जिउमा के छ भनेर मैले भनिराख्नुपर्छ तेरीमा सिस्नुको मुन्टा।
ए म सिस्नुको मुन्टा।
होइन, म होइन।
ऐया भन न, ऐया भन न, ऐया। यसमा टिकटक आउँछ है गाइस छिटै। करेलाको अचार बनाउनको लागि चाहिँ पहिला म यो, मलाई चाहिँ आलसको छोप मनपर्छ, आलसको छोप भुट्न गइरहेको छु। अनि त्यसपछि मात्रै करेला भुट्छु, किनभने हामीसँग एउटा मात्रै प्यान छ। म्यानेज गर्नु पर्यो नि, म्यानेज गर्न सिक्नुपर्छ है केटाकेटी हो। कालो दाल झान्नको लागि मैले यहाँ डाडु तताउँदैछु। हाम्रो घिउ चाहिँ यति पुगिसक्यो, घिउले झान्ने। हामीसँग जिम्बु छ, जिम्बु। ल यति घिउ भएपछि दाल सानो मिठो हुँदैन है। मैले चाहिँ घिउमा जिम्बु झानिसकेको छु, अब दाल झान्छु। हेर्नु है कस्तो झ्वाइँ गर्छ। आची बेबे झ्वाइँ गरेन त।
तातोमा तातो हाल्दा झ्वाइँ गर्दैन, तातोमा चिसो हाल्दा झ्वाइँ गर्छ।
This is कालो दाल गाइस। म चाहिँ अचारको लागि यो करेला काट्दैछु। यसरी लाम्चो काटेको हुन्छन् प्रायः जसोले। मैले चाहिँ यो करेलाको अचार बनाएर खाएको चाहिँ कसले देखायो भने मेरो माइलो ठुलो बुवा, रमनपट्टिको माइलो ठुलो बुवाको कान्छी बुहारी अन्जु दिदी, अन्जु ढकाल हुनुहुन्छ, उहाँले बनाउनु भएको थियो। अनि त्यतिखेरै सोधिरहेको थिएँ कसरी बनाउने भनेर, अनि अहिलेसम्म ट्राई गरेको थिएन मैले, अनि अहिले बनाउन आँटेँ कि।
उयो करेला काट्दा त्यत्रो धमाका, यसरी काट न।
हजुर कसरी? खोइ यो सबै काटेर देखाउनु त कसरी रहेछ, अनि म सिक्छु।
छोड,
भरे यति काट्दैन, मैले काटेर मिठो भएको भन्नलाई। No thanks, thank you for this opportunity. ल श्रीमानजी, त्यो
ए बाहिर जाडो छ, म सक्दिनँ बाहिर जानु त।
बाहिर जानु, यहाँ सबै त्यो फुट्छ होला, अर्का हुँदैन, अर्का घरमा हुँदैन बेबे, सबै फुट्छ फुट्छ, हुँदैन बेबे।
फुट्दैन, यसो गर्दा भइहाल्छ नि।
हामी चाहिँ आलसको छोप पिस्दैछौँ। के उ त्यहाँ कुट्ने भयो, उ त्यसको अगाडि, उ त्यो उ त्यसको माथि, उ त्यसको माथि, त्यो कालो कपडाको माथि हो, त्यो कालो कपडाको माथि।
कुन
टाइम लाग्छ होला है। कुटेख, बास्ना आइरह, बास्ना आइरहेछ।
आइरहेको बास्ना त, तर कुटिन्छ जस्तो लागेन, बास्ना त आयो मजाले।
कुटिन्छ, किन नकुटिनु, मैले भर्खर झिकेको हो।
मिक्सर नल्याइ भएन,
सबै हेर्नु त हो, बाहिर निस्क्यो होइन, बाहिरै गरौँ, बाहिर हिँड्नु, बाहिर छैन, चिसो छैन बाहिर, छैन चिसै छैन क्या।
बाहिर गए पनि बाहिर निस्किन्छ बिनु। होइन एकदम चिसो छ, एकदम चिसो छ। टेम्परेचर हेर त, टेम्परेचर हेरौँ है त। टेम्परेचर मिसिसागा -3 छ। अनि
जहाँ अब -3 पनि नसक्ने, हे भगवान्
मरिन्छ मरिन्छ।
कति कमजोर होला त। म -25मा एउटा भेष लगाएर हिँड्छु बाहिर।
तिमी त अब झापाली हो नि त, आमा सकिहाल्यो।
Of course, thank you for the compliment. झापाली भन्ने बित्तिकै मलाई चाहिँ कम्प्लिमेन्ट जस्तो लाग्छ। झापाली भनिदिएपछि सक्यो, मलाई राम्री पनि भन्नु परेन।
Good compliment.
Very good compliment, very very good compliment.
मलाई चाहिँ अरूले भनिराख्नु पर्दैन, उनीहरूले पुरै भनेर मनमा सोचिसके पछाडि शिर ठाडो हुन्छ, त्यसरी ठाडो हुन्छ।
खासै त्यस्तो शिर ठाडै हुने गरेको काम चाहिँ केही पनि गरेको छैन उदयपुरका मान्छेले। झापाली जस्तो खतरा मान्छे चाहिँ यो संसारमै छैनन्।
नेपालको सबैभन्दा ठुलो नदी नै उदयपुरमा पर्छ।
हजुर, उदयपुरमा पर्दैन ल, कोशी हो त्यो।
यो कोशी हो तर सिमानामा पर्छ, हाम्रो आदि सुनसरीको आदि हो।
अनि त्यसो त इन्डिया कसको नजिकै पर्छ? हाम्रो नजिकै पर्छ।
इन्डियाको बोर्डरको 10 गजाको पिलर दुईटा हाम्रो पनि हो, उनीहरूको पनि हो। त्यही भएर हाम्रो पनि भन्न मिल्छ त्यो सप्तकोशी हाम्रो घरबाट 15 मिनट मात्रै छ।
म जस्ता राम्रा राम्रा कलाकारहरू कुन डिस्ट्रिक्ट, कुन जिल्लाबाट प्रदर्शन भएका छन्? को हिरो भयो त? झापाली। कति राम्रो देखेको काम गर्दा त। खोइ यता हेर्नुहोस् त, क्यामेरामा हेर्दै काम गर्नुहोस् त। ओ my God, एक नजर में भी प्यार होता है मैंने सुना है।
लगभग भयो कि क्या,
हेरौँ कस्तो भयो। ओ मा गो, मान्छे त ये आलस कुट्नै जन्मिया हो क्या हो यार। ऱ्याम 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 ऱ्याम। खोइ यता हेर्नुहोस् त, यता हेर्नु, मुटु दुख्छ क्या तपाईँले हेर्दाखेरि।
मुटुमा बोसोको मात्रा बढेको होला, चेक गर्दै गर्दा दुख्छ भने।
Very unromantic guys, very unromantic. कसरी ह्यान्डल गरिरहेको छु होला मैले दिनरात त्यस्तो मान्छेलाई। के गर्नु अब?
ओ my God, मैदा मैदा उदयपुरे शक्ति, शान, दिमाग, ट्रिक र स्किल।
शक्ति चाहिँ मिल्छ, दिमाग चाहिँ अलिकति नमिलेको हो कि जस्तो लाग्यो मलाई। किनभने अलिकति दिमागमा चाहिँ गडबड गडबड जस्तो लाग्छ क्या मलाई।
जब तिमीलाई लिएर आएँ मेरो सब स्वास्थ्य बिग्रेको छ अहिले, मानसिक स्वास्थ्य त झन् पुरै बिग्रेको छ।
यता चाहिँ मैले जिरा र मेथी फुराउन राखिसकेको छु, प्यान तताएर तेल हालेर। अनि अब खोर्सानी पनि हाल्छु। खोर्सानी चाहिँ हेर्नु है, मैले उहिले किनेको, त्यो सस्तो बजार भनेर हालेको थिएँ नि भ्लग, हो त्यति बेला किनेको। दुई घाम सुकाइदिएको हेर्नु त, जस्ताको त्यस्तै किक्रिक पर्छ। अनि एक वर्षसम्म पनि केही पनि हुँदैन क्या खोर्सानी। त्यही भएर तपाईँहरू पनि खोर्सानी जस्ताका त्यस्तै किनेर ल्याएर फ्रिजमा नराख्नुहोस्, एक हप्ता दुई हप्तामा त्यो फ्यातफुत भएर बिग्रिन्छ। यसरी घाममा सुकाएर राखेको खोर्सानी चाहिँ कहिल्यै केही हुँदैन। अनि हाम्रो यहाँ खोर्सानी पनि फुरिसकेको छ। अनि पछि यो बेसार हाल्दा चाहिँ गनाउँछ होला जस्तो लागेर मैले चाहिँ तेलमै हालिदिएँ। अब कोही करेला ओइलिने पालो। करेला मजाले फ्राई गर्ने, राम्रोसँग फ्राई गर्ने ल। स्वाद अनुसार नुन हाल्ने।
त्यो पछि अचार मोल्दाखेरि हाल्दा पनि हुन्थ्यो होला नि बिनु।
नुन होइन नि, अहिले पकाउँदाखेरि नलागेको भित्रसम्म लाग्दैन नि त, फेरि पछि हाल्दाखेरि चाहिँ भित्रसम्म लाग्दैन क्या नुन।
अब नेक्स्ट स्टेप चाहिँ के हो त बिन्जी?
नेक्स्ट स्टेप चाहिँ मैले करेला फ्राई गरिसकेको छु, देखाइदिनु त यहाँ करेला फ्राई गरेको छु।
करेला फ्राई गरेर बुटकामा हाल्ने।
हालेँ होइन। यो भाँडा चाहिँ मस्काउन राखेँ मैले। अनि अघि मेरा श्रीमानले पिस्दिनु भएको यो आलसको छोप हालेँ।
आलसको छोप हाल्ने नेक्स्ट स्टेप।
हजुर, अलि टन्नै हालिदिनु पऱ्यो, मलाई चाहिँ धेरै हालेको मनपर्छ, यो सबै हालिदिनु पऱ्यो। अनि मैले प्याज हालेँ। खोर्सानी चाहिँ मैले अघि नै फुराइसकेको थिएँ। सो अब म यो कागती निचोरेर हाल्न गइरहेको छु। कस्तो रस आउँछ हेर्नु न यहाँको कागती।
त्यो दाना हुँदैन, कहिले पनि दाना हुँदैन।
दाना हुँदैन, सिडलेस। अनि त्यसपछि धनियाँ चाहिँ अलिक क्याक्रा कुक्रुक परेको छ, अलि अगाडि ल्याएकै धनियाँ थियो। अब अमिलो धेरै हाल्न चाहिनँ मैले।
त्यो ट्याकट्याक पार्ने खालको भाँडा होइन है यो।
ल अलि परबाट देखाइदिनुहोस्, म यसो गर्छु। ल म चाहिँ मोल्दैछु अचार।
कस्तो खोकी लाएर खायो।
आहा, यो अघिको खोर्सानी फुराको उसको राग अझै घरभित्र छ नि त, मलाई पनि भइरहेको। अब एकचोटि म थोरै चाख्न चाहेँ कि तपाईँ चाख्ने?
ओइ अरू हाल्नु पर्दैन अरू चिज?
के हाल्ने? सबै हालिसकेको, नुन सुन अघि हालिसकेको। लु तपाईँ चाख्नुहोस् त। 3 घन्टा लाउनु भयो पक्नु।
खै के पुगेन के पुगेन जस्तो भयो।
तपाईँ दोष लाउन जन्मिनु भएको, त्यही भएर के नपुगे के नपुगे जस्तो भएको
यस्तो मिठो बनाउने भएपछि यतिको पनि बनाउनु पर्दैन, यति किन उबारेको? लास्ट मिठो भयो, लास्ट मिठो भयो।
हो। ल हाम्रो अचार चाहिँ रेडी भइसकेको छ गाइस। कस्तो लाग्यो त हजुरहरूलाई मेरो रेसिपी? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much, love you all.